अब आज भोलि हाम्रो रोपाइ छ। आज ट्र्याक्टर लगाउन आएको होइन, ट्र्याक्टर लगाइदिएपछि नाङ्गै धुङ्गै होइन, किन भन्दाखेरि गर्मी छ त्यस्तै चट्ट चाहिँ नि। अब यहाँनिर हाम्रो ट्र्याक्टर आइसकेको छ होइन, अब ट्र्याक्टर लगाउने खोजी एउटा धेरै छैन, अरू सबै त रोपिसक्यो, बाँकी एउटा मात्रै छ। त्यही भएर चाहिँ होइन यहाँ चाहिँ ट्र्याक्टर लगाएको हेर्न लाग्यो।
माथि आएर तेरो साथी यहाँ को
ओइ लो हेरौँ है, माछा गतिलो माछा छ है। यहाँनिर हाम्रो कुकुर सानो सानो छ, भान्जोले पनि कुकुर हेरेको छ।
लु भाइलाई चाहिँ माछा खाना ल तँ अचार खा ल।
सुरु भयो जोताइ। अब हाम्रो सरर जोत्छ यहाँनिर टक्क चाहिँ नि गाडी पुगिसकेको छ। ल पछाडि ब्याक टु ब्याक आएको छ, रात बस्यो जब तान्छ झारेर पारेर सुरु भइसकेको छ जोताइ। अब पुरै धेरै छैन, यति मात्रै हो उति देखेको, अरू त रोपिसकेको छ सबै, एउटा मात्र बाँकी रहेछ क्या। ठ्याक्कै म आउँदाखेरि रोपियो। बर्खाको जोताइ अलिक ढिलै हुन्छ। चट्ट चाहिँ नि जोतेर चाहिँ नि भोलि रोपेको बनाउने हो नि त। आज जोतिसक्छ के कसो भान्जा बाबु? त्यसै होइन, अर्को भान्जोलाई के भन्छ? के खाएको त्यो? अमिलो
अम्बो खाएको।
अम्म खाएको हो। ए यो हाम्रो कसको अरे यो? यसको नाम के अरे भान्जो?
रक्यो भने।
रकी हो यसको नाम। आँ गर्दैछ त रकीले। ए हाम्रो भान्जा बाबुहरू यहाँ छन्। चट्ट चाहिँ नि यो जोतेको आज हेर्न लागेका छन्। हाम्रो मासिरी हो पर होइन, झन् लास्टमा एउटा बचेको रहेछ आफ्नै चाहिँ, नत्र त बाँकी सबै सकाइसकेको छ। अब यो बर्खाको जोताइ अलिक ढिलो ढिलो गर्छ कि, भाँसिन्छ नि त चक्का पुरै। गइपुगेको छेउमा हो। के हो? के फाल्दिनँ?
यहाँबाट आएको त
कहिले रोप्ने अरे मम्मी? कहिले रोप्ने अरे? भोलि। यो हाम्रो आमाले भनेर भोलि रोप्ने अरे यहाँ।
यसलाई फेरि मलाई
ल है, लु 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 लु
के
तर रोपिँदैछ है, हेर्नुहोस् है धानबारी पुरै वारपार रोपिसकेको छ नि पुरै। अब बाँकी भनेको यही मात्रै गर, किन भन्दाखेरि चाहिँ यो बिउ राखेको भएको कारणले गर्दाखेरि यो चाहिँ ढिलो भएको हो। बाँकी अरू चाहिँ सबै नै रोपिसक्यो, यतादेखि यता सबै वारपारै मान्छेहरूले भयाभरको जति सबै रोपिसक्यो। यता हाम्रो भान्जा बाबुहरू बसिरहेछन्। ल यसरी नै जोत्छ। अहिले कम्प्लिट जोतिसकेपछि फेरि पनि एकचोटि देखाउँछु म, हो र। ल है, ल ल ल ल हाम्रो भान्जोले पनि सब्सक्राइब लाइक गरिदिने अरे मलाई। ल हो र भान्जा, हो गरिदिने मलाई सब्सक्राइब लाइक सबै गरिदिने। ल ल ल भान्जोले पनि गरिदिन्छ अरे, मामालाई सपोर्ट गर्छ अरे।
ल यतापट्टि रट्ट जाने हेर्नुहोस् त, ल लटरट्ट पारेर जोत्दैछन् पुरै घुमाइ घुमाइ जोत्छन् यहाँनिर। भोलि टक्क रोप्छु होइन, मलाई धान रोप्नु आउँछ है फेरि गाइजहरू, धान रोप्ने हो ढ्याप्पसँगले चाहिँ। ल ब्याक टु ब्याक घुमाउँदै आउनुहोस् है, यतिखेर नहालिने भने ढस्स पार्छ ट्र्याक्टरले त। घुमाउँदैछन्।
पुरै होइन, सबै यो पुरा जोता छ ऊ पर छ राखेको बिउ, त्यो छेउमा ऊ त्यो बिउ, त्यो बिउ है, यो बिउ टक्क चाहिँ त्यो बिउ भोलि झ्याप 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 रोप्ने हो नि त यो खेतीमा। कस्तो हेर्नुहोस् है, झापाको खेती गराइ टक्क चाहिँ बवाल छ। बर्खामा चारैतिर हेर्नुहोस्, हरियाली नै हरियाली, धान रोपेर पुरा फिनिस गरिसकेको मान्छेले। यो चट्ट पुरा सबै यतादेखि लिएर यता सबै वरपरै यो सबै टोटल्ली धानै धान रोपिसक्यो सबै। रोपी बक्ला ठाउँ छ चट्ट चाहिँ नि। यसरी नै अब भोलि रोपेको ट्याक्क चाहिँ नि अहिले कम्प्लिट भएपछि फेरि हेर्नुहोस् त कस्तो बनाएको रहेछ लास्टमा हेर्नुहोस् है।
कता कता अरे?
एउटाले त्यहाँ कुनामा होइन, एउटाले अर्को कुनामा, अनि अर्कोले पनि त्यहाँ, अनि एउटाले उता, अनि ठ्याक्कै बिचमा मेरी उता।
ल यता अब रोपिसक्न आँटिसकेको छ, एक चास लगाइसकेको छ, डबल लाउने हो। यो हाम्रो छोराले के भन्छ अरे, अघि के भन्दैछ नि?
लाइक सब्सक्राइब गरिदिनु मेरो बाबालाई।
यो पनि दिएन यस्तो गरेर।
यो
यो हो त तरिका। भान्जोको नि खोइ त दिँदैन त भान्जोले, के पारा हौ भान्जो, लजायो त हौ हाम्रो भान्जो। ल पुरा जोत्दैछ खतरा गरेर, ट्याङ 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 पारेर जोत्दैछ। यो हाम्रो रकी, हेलो रकी, यता रकी, let's go.
यो यता हेरिदिनुहोस् रकी।
हाम्रो रकी पनि छ यहाँनिर, केटाहरू पनि यहाँ जोतेको हेरिरहेछ। हो हाम्रो छोरालाई दिँदैछ नि त फेरि, हो नि त। यो हो त्यो त
यो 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 यो
सबै भ्यायो पायो नि होइन।
दुनियाँ, यता हेर त भाइ, दुनियाँ आफ्नै पारामा, म आफ्नै पारामा, यो भन्दा
दुनियाँ आफ्नै पारामा, म आफ्नै पारामा। यो यो
वाक वाक हान्छ एकचोटि, वाक वाक दिने यस्तो गरेर।
क्वाक क्वाक।
गाउँदैन यसले, आज गाउँदैन। ल यो एक चास लगाइसक्न आँटेको छ, डबल चास लगाएपछि यहाँनिर चट्ट यो चाहिँ अझै भएकै छैन, एकचोटि मात्रै भएर छ। यो सिङ्गल सकिन आँटो, सिङ्गल सकेपछि डबल भइहाल्यो। हिजो जोतिएको थियो, आज अब ठ्याक्क रोपाइँ गर्न सुरु गरिसक्यो त। अब हामी आइसकेको छौँ हाम्रो रोपाइँ गर्ने ठाउँमा। हेर्नुहोस् साथीहरू, अब चट्ट चाहिँ नि हाम्रो कान्छा भाइले बिउ चट्ट हेर्नुहोस्, अब बिउ निकाल्दैछ हाम्रो कान्छा भाइले सरासर। यही हो बिउ, धानको बिउ। हेर्नुहोस् है, तपाईँकोतिर बिउ कस्तो हुन्छ, हाम्रोतिर चाहिँ यस्तो हुन्छ है। कि कसो कान्छा? ए माइकल पो त हो, कता कान्छा भन्दैछ फेरि। ल यसरी टक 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 रोप्ने हो, यो रोप्ने ठाउँ यही हो। लास्ट बचेको रहेछ, धन्न म आउँदाखेरि एउटा चाहिँ बचेको रहेछ, नत्र सोच्दा चाहिँ मैले सक्यो। अब धान रोपेको चाहिँ यसो भ्लग गर्न पाइएन भन्दै थिएँ, एउटा चाहिँ राखेको रहेछ है मेरो लागि भए पनि भनेर त के भन्नु, पानी बढी भएको थियो र त्यही भएर चाहिँ बचेको थियो। अब टक्क चाहिँ नि बिउ पजाउँछ हाम्रो कान्छा भाइले, म पनि पजाउँछु। अब म जान्छु यताबाट उता फिल्डतिर चट्ट। अब भनेको बिउ उठाउने हो, त्यसका बाजेको हिलो त के साह्रो ल्याम ल्याम रहेछ नि त घोडा काहीँ काहीँ त बाँझै छ त यार। अम्मै हो, लम लम घोडासम्म भाँसिन्छ त हौ। ल अब टक्क बिउ घिसाएर लाने हो परसम्म, सर र खेतमा चट्ट गइँदैछ है। हेर्नुहोस् कति हिलो छ भन्ने। माइकल हिलोमा आइज, कति छ हिलो देखाइदिउँ। हिलोमा झर तल, घोडा घोडा छैन अलि त आइज न अगाडि। ल है यति यति छ, लम लम गाडी छ नि हो, हिलो हिलो छ यहाँ। पल्लो छेउदेखि राख्दै आउनु पऱ्यो नि त चट्ट। ल भनेको हाम्रो आज घरकोले मान्छेले रोप्ने हो कि आज भनेको, किनकि एउटा मात्रै छ नि त, दुई दिन लाएर भए पनि रोप्ने हो भनेर चाहिँ हामी गर्दैछौँ यहाँनिर। यसरी नै बिउ घिसार्दै ल्याउने हो क्या, पल्लो छेउदेखि पल्लो छेउ सकिँदैन बोक्नलाई। मेरो कान्छा भाइले बिउ बोक्दैछ त, घिसार्दैछ बिउ पनि। मोबाइल पनि धरै पक्रिनु पऱ्यो, सम्पत्तिको नाममा एउटा मोबाइल छ, फेरि कुलित्त झराउन सक्यो।
सुरु गरिसक्नु भएको छ। यहाँ हेर्नुहोस् धान रोपाइ यो तरिका, धानको बिउ पनि पुरा पहेँलो भइसकेको छ होइन।
कुन चाहिँ त अनि यही हो, सबैतिर एउटै होइन।
साउदी अरबको मम्मी हो, त्यही भएर मुखसुख सबै थुनेको छ, त्यहाँ केही देखिँदैन। यो तरिकाले रोप्ने हो। हेर्नुहोस् है साथीहरू, ल धान रोपाइ यो हो, झ्याक्याङ झ्याक्याङ पारेर मान्छे छैन, आफै गर्ने हो।
कति साह्रो साँच्चै हो है।
कुनै होइन, त्यो छेउछेउमा त त्यस्तो भेट्दैन, जति गरे पनि भेट्दैन त्यो छेउछेउमा त। धेरै बाक्लो भएन।
यो बिबी 11 हो नि त नि।
ए ल लु अरे यो धानको नाम है, बिबिए गरेर रन्जित के के हो अर्को भाइले बिउ ल्याएको ल्याइछ।
त्यो रन्जित चाहिँ बिबी 11 रन्जित भात खाने,
रन्जित भात खाने अरे, यो चाहिँ बेच्ने अरे।
यो चाहिँ बेच्ने।
यो पनि धान पनि आइटमको हुन्छ है साथीहरू।
यो धेर वजन आउँछ नि त।
हामी खानेले चाहिँ अलि मिठो मिठो खान्छौँ, बेच्ने चाहिँ अलि त्यस्तै उस्तै हो, गेडागुडी आइटमको बेच्ने हो कि कसो आमै।
हो, सबैले त्यस्तै गर्छ नि त यहाँ।
ल यसरी नै चट्ट चाहिँ नि हाम्रो अब बिउ त्यो भाइले राखेको राखेको गर्छ। अब म पनि गर्नुपर्ने, यहाँ भिडियो पो खिच्दैछु फेरि त्यसका बाजेको बुढी आइपुगिन फेरि, कहाँ गयो फेरि बुढी हो।
भाँडा माझ्दैछ हौ,
बुढी फेरि मेरो अलिक छिटो छिटो खालको छ कि, अन्त टक्क चाहिँ नि अब भाँडा मात्रै छ अरे बुढीले।
भाँडा माझ्दैछ अनि
अनि यो सक्नुपर्ने, कहिले सक्नु यो अब दुई तिनजनाले
ए सकिहाल्छ नि यो मुभी।
सकिन्छ? सकिन्छ
के सकिँदैन थुक्क।
यो हो र? ल त ल, त्यसो सक्यो भने त राम्रै हो नि त। त्यो पनि निकै पर्छ त हो। यसो हेरौँ न टक्क यति मात्रै हो हुन्छ, धेरै छैन।
यति चारजना रोप्दा कति बेला लाग्छ।
भाइले बिउ हालेको हालेछ। अब म पनि रोप्नु पर्ने।
माइकल पनि
लु गफै गफमा हाम्रो मम्मी यहाँदेखि उहाँ पुगिसके रोप्दै रोप्दै। यो बिउ रोप्नुभन्दा अलिक ढिलो ढिलो हुन्छ योलाई भन्छ हाम्रोतिर चाहिँ एकचोटि रोपेर फेरि उखालेर फेरि रोप्ने हो यो चाहिँ।
खसिया खरबन भन्न, खरबन
यसलाई चाहिँ खरबन पनि भन्छ, खसिया पनि भन्छ। तपाईँहरूको ठाउँमा के के भन्छ मलाई थाहा छैन, तर हाम्रोतिर चाहिँ खरबल भन्छ होइन। यो बिउ भए चाहिँ अलिक छिटो हुन्छ रोप्नलाई, यो चाहिँ अलिक अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि यो चाहिँ पहिले सुरुमा रोपेर फेरि अनि एकचोटि उखालेर फेरि रोपेको कारणले गर्दाखेरि यो चाहिँ अलिक रोप्नलाई अलिक ढिलो हुन्छ, अरू जस्तो अलिक छिटो धान चाहिँ फेरि अलिक धेर फल्छ, त्यही भएर।
अन्त धान धेर फल्छ नि त्यसमा।
ऊ हाम्रो घरको मालिक नि आइसकेको छैन होइन, फेरि पनि टाउको साउको बाँधेर चाहिँ हेर्नुहोस् त्यहाँनिर चट्ट छैन।
ए यस्तो गतिमा यसले त के के गर्छ
यो त के को अनि यहाँ के गाउँघरको यस्तै हुन्छ त अनि। यो कुन छ के सहर बजारको हो, चस्मा लाएर चाहिँ सुटबुट लाएर त फोटो खिच्नलाई यहाँ त्यस्तै हुन्छ।
होइन।
लु हाँस्नुभन्दा पनि बढी पस्नु न यहाँ भित्र मेलोमा,
तेरो साथीहरू चाहिँ उहाँ
पानी त त्यस्तै हो नि त नि।
गोडा गोडा
लु छिटो गरौँ त मालिक नि, त्यो त खल्तीमा हालिदिनु पर्ने हो मैले चाबी। ल ल ल हाम्रो मालिक नि हेर्नुहोस् है यहाँ जिरो फिगरवाली चिटिक्क परेकी हो, कम्मर छिनेको छ है फेरि हेर्नुहोस् है। कम्मर छिनेको छ फेरि हाम्रो मालिकनीको, जिरो फिगरवाली हो। ल काम गर्न पसिसकेका छन् हाम्रो मालिक नै, उता हाम्रो आमै अघिदेखि नै ड्याङ्की ड्याङ रोपेको रोपेको छन्। अब म पनि पस्नुपर्ने यहाँ पानीमा रोप्नु भनेको, अब यहाँ म कसले पो समातिदिन्छ मेरो क्यामेरा फेरि हो, गाह्रो छ फेरि मलाई।
आँखा पचाएको छ तँलाई
ल हेर्नुहोस् कसरी रोप्छ धान, हेर्नुहोस्। अब यी बुढीले रोपेर देखाउँछ यहाँ, मम्मीले रोपेको त देखिसकेको छ, अब मेरो बुढीले रोपेको हेर्नु पऱ्यो नि त, ड्याङ्की ड्याङ पारेर। ल यो हो लाइन हो, ल हेर्नु
पानी बग्ने ठाउँ त अलिक छोड्ने ल।
रोप्दैछ। ल यो हो नि त लाइन।
बिउ पनि खत्तम, मेलो पनि खत्तम।
बिउ त अब त्यस्तै हो।
बाउको छेउमा त्यसै भन न फेरि बाउले मलाई गाली गर्नु, त्यसलाई मारेको।
लु हेर यहाँ राम्रो भएन भन्दैछ नि त बाबाले, हिजो पानी अलिक कटाएर चाहिँ जोत्नु पर्थ्यो भन्दै थियो।
मेलो राम्रो हुँदैन बनाउँछ।
ल है ल ल यसरी नै रोपिन्छ। अब हामी रोपिसक्छौँ अहिले अन्तिममा, अनि फेरि पछाडि पनि देखाउँछौँ। हाम्रो मम्मी तल पुगिसके, बुढी यहाँबाट लाँदैछ, अब मेरो पालो त्यताबाट सुरु हुन्छ। ल ल यसरी हो, झ्याप झ्याप रोप्ने हो, ज्यामा लाउने, धान फलाउने हो, यसरी ल्याम ल्याम रोपेर।
माइकल 1500। ए फेरि आयो दबाई
बुढाबुढीको आज कम्पिटिसन पर्छ ज्याम लाउने कि कसो हो, यसरी यसरी ज्याम ज्याम रोप्ने हो, वाक वाक पाडामा है साथीहरू यहाँ हेर्नुहोस् है, यसरी रोप्ने हो ल्याम ल्याम धान चाहिँ।
यसको दबाई मर्छ मर्छ भएर हो, कडा कडा दबाई दिन्छ होला।
धान रोपेको देखेको थिएन, फड्काएर धान पनि रोप्छ यसरी।
बोल्नुपर्छ र
यो हो तरिका, यसरी रोप्ने हो, ल्याम ल्याम पारेर चाहिँ धान रोपेर मजाले के फलेर के अरे गेडागुडी तरिकामा धान फलाउने हो। अब झ्यामा पारेर एठो भएन साह्रै, विदेश बसेर काम छैन। अब यो धान रोपेर फलाउने हो, ल्याम कि ल्याम पार्ने हो, धान फलाउने हो।
जिन्दगीमा के कसो माइकल हो धान फलाउन यहाँ ठेला अब आयो है।
हो हो।
धान हो धान, यसलाई भन्छ खरबल। यो एकचोटि रोपिसकेर फेरि रोप्नेलाई भन्छ खरबल। तपाईँहरूको ठाउँतिर के के भन्छ? यो चाहिँ बिउ होइन है, फेरि बिउ चाहिँ पहिले रोपिसकेर फेरि यस्तो भइसकेर फेरि रोपेको हो। त्यसरी ल्याम के ल्याम घोडा घोडा छ हिलो, ल्याम के झ्याम धान फलाइन्छ। अब चट्ट दसैँमा खाना रेडी हुन्छ।
अघि बिहान आएको थियो भने हानिदिएर हुने रहेछ नि, बुद्धि पुगेन।
ल अब बिस्तार रोपेर सकेर तपाईँहरूलाई देखाउँछु।
आखिर उसले पनि भिजेर भात पकाउँदैछ।
ल बन्द गरिदिएँ।
यता पनि
अब बबाल धान रोप्छ ऊ केटाहरू पर पुगिसके सासु बुहारी। यहाँ हाम्रो माइकलले एक्लै सासु बुहारीको मेलो एक्लै लाँदैछ। हेर्नुहोस् त कान्छा कस्तो खतरा, हाम्रो माइकल भाइ कस्तो खतरा छ।
माइकल चाहिँ हिलामा बस्दैन, माइकल
मेरो कान्छो भाइ हो यो। यताबाट चुइँ चुइँ जाँदैछन् यिनीहरू, सबै गर्दैछन् यताबाट। म यता अगाडि बढ्दैछु।
कता आयो सबै देखाएर
ल यसरी नै अगाडि बढिँदैछ झ्याप्प पारेर। यसरी चन्नन्न पारेर यहाँनिर रोप्दैछन् हाम्रा बुढीहरू।
भित्र लागिहाल्छ नि।
यहाँ हाम्रो यता हाम्रो आमै उतापट्टिको हाम्रो आमै हुन्, यता हाम्रो जिरो फिगर गरेको बुढी, उता हाम्रो कान्छो भाइ बसेर रोप्दैछन्।
गराउनु खोज्छु। चिया नखाइ त कहाँ आउनु त नि।
औ चिया नखाइकन त कहाँ आउनु नि भनेर भन्दैछन् यहाँनिर। हेर्नुहोस् अब यो रोपिसक्ने कहिले हो, यो रोपिसक्नुलाई आज होइन भोलि पनि लाग्ने भयो है। जिन्दगीमा धेरै त छैन, अलिकति मात्रै छ। यो बिउ राखेको ठाउँ हो। अब यहाँ बसेर म त यसरी मजाले भिडियो बनाउँदैछु। त्यहाँनिर आमै रोप्दैछन्, हाम्री आमै, यता हाम्रो बुढी, सबजना रोपेको रोपे हुन्।
त्यो माइकालाई देखाइदिनु।
माइकल उतापट्टि रोप्दैछ पल्लो छेउमा। अब यो कहिले रोपिसक्नु, तातो घाम लागेको छ। म आलीमा बसेर यहाँ कुकुरै छु, जिन्दगीमा पसिना आएको छ। तर अब लास्टमा तपाईँहरूलाई फेरि अझै रोपिसकेर आधी कति हुन्छ त्यति हेर देखाउँछु। अहिले त यति हो, त्यस्तै हो। तातो घाम छ, बसेको छु आलीमा। अघि एकछिन बसेर रोपेको, अलिअलि रोप्न नआए यस्तो भयो, त्यही भएर अलिकति बाँकी छ रोप्नलाई। हाम्रो यहाँ मेरो ब्युटिफुल बुढी, खै यता हेरेर बुढी, यता हेर न हौ। तेरिका मेरो साली केटी फेरि यता हेर्दैन है क्यामेरामा। फेरि ऊ हाम्रो आमै आउँदैछन् त्यहाँबाट उटुङ टुङ पारेर। अब अलिकति बाँकी छ यहाँनिर सकिनलाई। यो सकाए पछाडि त फेरि हाम्रो कामै सकियो। त्यस पछाडि आज खसी काट्ने त त्यस्तै उस्तै हो, फर्सी चाहिँ काट्नुपर्छ होला है।
म यहीँबाट जान्छु।
ए लडी पस्नुहुन्छ है फेरि।
लड्नुहुन्छ।
ऊ म भन्दैछु नि, हाम्री आमै त नाटकै बढी गरी के।
मैले अघि त्यहाँबाट आएको थिएँ, अहिले यहाँ। मैले काम बुझिनँ
ल यसरी गर्दैछन् यहाँ सबैजना डराइरहेछन्। यहाँनिर ऊ हाम्रो जिरो फिगरवाली बुढी छ यहाँनिर, स्वाट्टै काटेर जान्छ अरे। हेरौँ हामी पनि। लु काटा काटा बुढी।
के
बुढी पनि काटेर गयो है पल्लोपट्टि।
अघि हल्का
अघि डुबेको थिएन अरे बुढी, अहिले डुबी। अब यहाँ रोप्ने हो साथीहरू। ऊ हाम्रो साली केटी बरु डर रहेछ, उताबाट चुइँ चुइँ चर्यो। पानी पनि सानो छ त,
यहाँबाट होइन,
म सकिन आँटेको छ। अब सकिए पछाडि फेरि लु रोप्न थालेँ यसरी नै।
कुहिएको गर्ने आमाको चाहिँ खालि राम्रो बिउ पर्दो रहेछ के।
झ्याम कि झ्याम धान रोप्ने हो यसरी नै।
अनि मरिजा कस्तो आएर छिने हौ।
ल हेर यहाँ आरिछिनी भन्दैछन् यहाँनिर तुरुन्तै। यहाँ यस्तो छ हाम्रो रकी यतापट्टि बसिरहेछ। रकी आइज आइज आइज। आउँदैछ केटो बिस्तारोसँगले, स्लो मोसनमा घाम लागेको छ टिलिली। अब म पनि रोप्न जान्छु है साथीहरू।
अब भरे कहाँ जानु अब
चट्ट रोपिसके पछाडि ठक्क देखाउँछु।
भरे
ल है ल है, अब आज यसपालि चाहिँ 2025 को अब मैजार हुन आँटिसकेको छ। हेर्नुहोस् साथीहरू, अब सकिन आँटेको छ, अलिकति बाँकी छ। कि कसो मम्मी?
हो, ठिकै हो।
यसपालिको लागि गाँड गुलेती कोन्डो खरानी भइसक्न आँटेको छ। अब साथीहरू के तपाईँहरूको ठाउँमा के भन्छ? हाम्रोतिर चाहिँ यस्तै भन्छ होइन, के होइन मामै?
हो।
लु हेर्नुहोस् है साथीहरू, अब भनेको सकिन आँटेको छ, थोरै मात्रामा छ। म पनि रोप्दै रोप्दै गरेको थिएँ, अब यता आएर उ गर्दैछु। सम्पत्तिको नाममा एउटा मोबाइल छ, फेरि त्यो खस्यो भने पनि फेरि गयो। त्यसैले पर पाखामा बसेर भिडियो गर्दैछु। अब मजाले चाहिँ सकाउनु आँटेको छैन, अलिकति बाँकी छ, त्यस पछाडि सकियो है। अनि यो हिजोदेखि थालेको आज बल्ल बल्ल सकियो। पानी हेर्नुहोस् कति छ यहाँ, पुरै वारपार पानी नै पानी छ, पुरै पानी टमाटम भरिएको छ यो ठाउँमा।
खसी काट्ने भरे भन्नु न।
खसी त त्यस्तै उस्तै हो सालीकेटी, फर्सी चाहिँ काट्नुपर्छ होला। यो उताबाट हाम्रो आमाले लाँदैछन्, उताबाट हाम्रो सालीकेटीले, उताबाट बुढीले।
आएको दिन त केक काट्ने।
ए टेरिका उता जाऊ न, उतापट्टि चाहिँ गयो।
यतापट्टि आउनु लाग्थ्यो।
ल भयो, ल यसरी नै राख्छ। हेर्नु साथीहरू, यसलाई भकारी खोलिसकेका छन् हाम्रो आमैले वरिपरि। यसलाई भन्छ भकारी कि कसो आमै?
त्यो भकारी त
खै हो कता देखियो नि त फेरि यो क्यामेरामा त। उतापट्टि चाहिँ बसेर बनाउनु नि हो, उतापट्टि चाहिँ।
कता यता चाहिँ हो त, हिमाल हेरेर बनाउनु पर्छ।
ए हिमाल हेरेर बनाउनु पर्छ। ल त्यसो म चाहिँ अगाडि जाने बेला भयो।
त अगाडि जान नि।
ल लु हेर्नु साथीहरू, भकारी बनाउँदैछन् हाम्रो आमैले। यहाँनिर चाहिँ अब 200 मनको भकारी हो यो।
हो
भोलि पर्सि चट्ट यो भकारीमा चाहिँ भकारीभरि फलाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि यो भकारीलाई चाहिँ यसरी बाँधिन्छ है। ल हेर्नुहोस् त्यसरी ढ्याक्क भकारी बाँधिसकेको छ साथीहरू। अब भनेको हाम्रो यसपालीको भकारी भनेको यही हो।
सक्यो,
हाम्रो भनेको भकारीमा गाड गुलेती कोन्डो खरानी भइसकेको छ साथीहरू। हेर्नुहोस् अब
हिलै भेट्दैन।
हिलो भेटिएन।
ओहो,
ल ऊ त पल्लोपट्टिबाट निकाल्नु न, यहीँबाट निकाल्नु छैन नि त।
यसकै निकाल्नुपर्छ।
ए ल भकारी बाँधिसकेको छ साथीहरू, हेर्नुहोस् फेरि पनि।
अझै एउटा छ नि, अझै एउटा जोडी पो चाहिन्छ त।
जोडी भकारी पो बाँध्नुपर्छ। लु है, 100 100 मनको 200 मनको भकारी बाँध्नुपर्ने अरे हाम्रो आमैले।
हो, जहिले पनि दुइटा त हो त नि।
दुईवटा भकारी बाँध्नुपर्छ अरे, एउटा भकारीले पुगेन, एउटा भकारीको कामै छैन। अलिकति ऊ यहाँनिर खाली छ यहाँनिर। ल दुईवटा भकारी गाडिसकेकी छिन् हाम्रो आमैले। लु है लु साथीहरू, भकारी त लु साथीहरू भकारी बाँधिसकेका छन् हाम्री आमैले। अब हामी लाग्दैछौँ।
ल बाई।
लु यति भन्दै आजलाई खै एकचोटि फेरि बाई बाई गरिदिनु त आमै। लु बाई बाई गरिदिनु पर्यो हो। यता हेरेर हौ लाखे। ल लु है साथीहरू, आजको धान रोपाइ सकिएको छ यसपालीको। अब अर्को साल फेरि पनि भेट्नेछौँ धान रोपाइमा। ल त बाई बाई।
Bye bye.